ल कहाँ हो, के थरी हो,
बुवाको माउली भुटानतिर चाहिँ रिजाल हुन्, म चाहिँ रिजाल हुन्। मेरा माउली सुन न, भुटानतिरै थिए, कता गए त्यो पनि थाहा छैन।
कहाँका रिजाल हो?
रिजाल भन्नु मैले म जन्मेर यत्रो भएँ, हामी मावला मामा माइलीहरूलाई मैले आजसम्म जन्मे यो जीवनसम्म मलाई मावली थाहा छैन।
अनि तपाईँका बुवाको जन्म चाहिँ कहाँ हो?
हाम्रो पिताजीको जन्म फुयातपा इलाम।
जन्म तपाईँ इलाम। माउली के थरी अरे बुवाका?
रिजाल होइन, बुवाको माउली
रिजाल। पाइँदैन पाइँदैन पाइँदैन, त्यो पाइँदैन। को मान्छे आयो त्यो त अहिले हेर्नु होस् अहिले ल।
भाइ, बुवाका माउली चाहिँ नि सुवेडी हुन्, मेरा माउली चाहिँ रिजाल सुवेडी
सुवेडी हुन् तपाईँका बुवाका सुवेडी। अनि तपाईँका मावली रिजाल कहाँको?
रिजाल। रिजाल कहाँ छन् अहिले? यहाँ हिजो दिल्लीको भन्दाखेरि खोजी गर्नु यी बिरिन पारी यसो छन्।
पिताजीको जन्म कहिलेको हो थाहा छ?
1990, 1990 साउन 13 गते।
कुन महिना हो? साउन 13 गते।
किन थाहा नहुनु मलाई सबै थाहा छ।
अनि विवाह कति साल रहेछ?
विवाह 2005 सालमा अरे।
90बाट 5 सालमा। अनि कतिजना सन्तानहरू तपाईँहरू पिताजीका?
पिताजी हामी चार भाइ छोरा चार बहिनी छोरी।
पहिलो सन्तानको ठुल्दाजु
पहिलो सन्तान भनेको ठुली दिदी
दिदी कहाँ हुनुहुन्छ अहिले?
अमेरिका हुन्छ पोखरेललाई।
ठुलो दिदी पोखरेललाई दिएको हो। अनि दोस्रो सन्तान क्यानाडा।
माइली ओस्ती क्यानाडा,
अनि
साइली तपाईँको मेरी बहिनी साइली यहाँ पर बङ्गालको बानरहाट भन्ने ठाउँ छैन, बानरहाटको ढुङ्गेललाई दिएको छ।
बानराट। बानराट
अनि कान्छी भनेको यहीँ बुधबारे तिमसिनालाई दिएको।
मान्छेलाई त हामीले पनि देख्यौँ होला। अनि 4जना छोरा 4जना छोरी।
देख्नु कान्छीलाई चिन्नु 8जना।
अनि आमा माताजी कहिले बित्नुभयो? पूर्व आमा
माताजी बित्नुभएको 2069 पुस 6 गते, 69 70 नलागिकन
69 70। त्यहाँ अनि धुलाबारीमा आएर कहिलेदेखि बस्नुभयो?
हामी बसेको त्यहाँ आएर त कहिले बसेको भन्छ नि, 48.5 सालबाट हो।
48 सालबाट। अनि आसामबाट के अरे इलामबाट नेपालबाट जानुभयो कति सालतिर आयो भुटान?
त्यो चाहिँ अब म थिइनँ, म न उहिले कहिले रहेछ, म त नजन्मिकन उहिले।
तपाईँको जन्म कहाँको हो?
मेरो जन्म त आसाम हो। त्यहाँ मावला फुपाजु मेरा के अरे त्यहाँ हुनुहुन्थ्यो फुपाजु कि जो मामा हुनुहुन्थ्यो त्यहाँ काफले भन्ने आसामको झारबारीमा,
अनि उहाँको जन्मकै नाम हो परमानन्द?
उहीँदेखिको नाम हो परमानन्द।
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 कतिजना बुवाहरू?
बुवा मेरा जम्मा बाबुहरू 7 भाइ, बुवा माइलो,
बुवा कुन माइलो ठुलो बडाबा?
बडाबा नि बडाबा उहिले मैले देखिनँ सानै, उहिले कहिले बडामा हुँदैन।
माइलो गुरु जानुभयो
सुन्नु न, बडाबा उहिले बित्नुभएको मैले देख्दा दिनँ। बडामा अहिले नै अमेरिकामा हुनुहुन्छ, टेक्सासमा। अहिले बडामा 99 पिताजीको नि भाउजू अहिले पनि हुनुहुन्छ।
हुनुहुन्छ। भनेपछि अहिले एकजना भाउजू हुनुहुन्छ। अनि साइलो काका कहाँ हुनुहुन्छ?
सानो काका बित्नुभयो।
काइलो काका?
जस्तै हाम्रो पिताजी माइला होइन, हेर्नु बडीबा बित्नु मैले देखिनँ, तपाईँलाई इतिहास सुनाउँछु। माइलो मेरा पिताजी बित्नुभयो, 2 साइला पनि बित्नुभयो, 3 काइला पनि बित्नुभयो, 4 अन्तरे पनि बित्नुभयो, 5 जन्तर र कान्छा यहीँ बुधबार शनिश्चरे, यो शनिश्चरे सालिन चोक छैन, सालिन चोकमा हुनुहुन्छ मेरो काका थपक्कै हुनुहुन्छ अहिले नि।
हुनुहुन्छ एकजना चाहिँ अन्त।
अनि तिन भाइ छोरा पण्डित पनि छन्, राम्रा पनि छ। यो पढायो खगेन्द्र भने सप्तरी गुरुकुलमा 8 वर्ष पढायो त्यसले, खगेन्द्र भाइले नि त। मेरो पिताजी माइला कान्छा काका अहिले पनि हुनुहुन्छ, 10 काका हुनुहुन्छ त
अनि त्यहाँ धुलाबारी चाहिँ पितृप्रसाद लिएर आएर बसेर जमिन किनेर थाल्नुभएको हो कि आर्जन गरेरै हो?
होइन। त्यो चाहिँ हामीले पहिले केर्खामा हाम्रो मूलघर छ नि त, तोपगाछीमा पर केर्खामा मूलघर छ, अहिले पनि त्यहाँ मूलघर छ। अनि हामी यता आयौँ, अनि त्यहाँ आएर अरुण बुढाथोकी मऱ्यो, अरुण बुढाथोकी किनेको थियो त्यतिखेरसम्म 4 कट्ठा जग्गा किनेको, त्यतिखेर 5000 रुपियाँ कट्ठा गयो, मधुरा सरदारले 5000 रुपियाँ कट्ठा गरेर त्यही पनि 3000 कट्ठा पाइन्छ, हामीलाई मोलेको 500को 20,000, 20,000मा अहिले के आउँछ? अनि त्यो किनेको अब छैन, के जान्नु भाइ, त्यो बस्नु छ 4 कट्ठा के को
कति जमिन छ धुलाबारीमा अहिले? सबैजनालाई बाँड्नुभयो पछि
सबैजनालाई भन्नु
अहिले आफ्नो आफ्नो छ।
आफ्नो आफ्नो छ।
तपाईँ त्यहीँ बस्दै हुनुहुन्छ।
म त्यहीँ बस्दैछु
तपाईँ गुरुजीको कान्छो छोरो।
हो, म कान्छु।
ठुल्दाजुको नाम के? डम्बरू।
डम्बर बजार, टङ्कनाथ,
मालदाईको टङ्क। सानदाईको कहाँ हुनुहुन्छ?
रोहित ऊ गुजरातमा छ, इन्डिया।
इन्डिया। कान्छो तपाईँ। तपाईँको के नाम भन्नुभयो?
मेरो देवी चरण घिमिरे
देवीचरण। अनि सपरिवार सबैजनाका बालबच्चाहरू छन्।
छन्, सबैको छन्।
गुरुजीको स्वभाव चाहिँ कस्तो थियो तपाईँका पिताजीको? अब बितिसक्नु भएको छ, डराउनु परेन।
स्वभाव होइन, स्वभाव शान्त एकदम पिताजीको।
स्वभाव कस्तो?